गर्ने पाखुरीमा जोस छ, नाम कमाई गर्व गर्ने केही काम गर्नु छ। गर त्यही सधैँ तिमी गर्ने जे मनमा छ, अर्को पछि लाग्न छोड, विश्वास तिमी भित्रै छ।
काठमान्डु.
गरे आफैमाथि विश्वास, चाहनाले छुनेछ आकाश। जिन्दगी यो हाम्रो एक दिन हाम्रै इसारामा चल्छ। हुन्न भन्ने सोच्यो भने तिमी कहिले सक्दैनौ, आँट मात्रै गर्यो भने तिमी कहिले रोकिन्नौ।
काठमान्डु.
मलाई त के पनि भन्नै आएन। नरौन।
I love you Muna, म तिमीलाई कस्तो मन पराउँछु कि। किन तिमी रिसाएको? प्लिज नरिसाउन ल।
सर अब त्यस्तो भन्यो भने त आजको पनि अब के भर छ र?
त्यसो यो कुराले हामीलाई के सिकाउँछ त?
जति इन्जोय गर्नु छ आजै गर्ने भनेर।
नारायण, तिमीले मलाई मन त पराउँछौ कि?
ह्यात्तेरिका, त्यस्तो नि सोधिरहनु पर्ने कुरा हो। संसारमा तिमीभन्दा बढी माया म कसले गर्छु होला?
बाहिर स्टेट्समा नि मेरै कतिपय साथीहरूले लाइक फर्स्ट डेटमै फिजिकल रिलेसनसिप राख्नुहुन्छ।
हो र?
केटाहरूले तिमी एकदम राम्री छौ, म तिमीलाई मन पराउँछु, तिमीभन्दा जाति संसारमा कोही छैन भनेर जसलाई पनि भनिरहेको हुन्छन्। यस्तै कुराले त उनीहरूले हामीबाट फाइदा उठाउँछन् नि।
कसैले नछोड्ने भएछ है त।
चान्स पाएपछि त बाबु छोड्ने त कुरा भएन नि।
ल ल ल, सरी ब्रदर, पछि भेटौँ।
ल ल,
Take care.
Hello,
को बोले सोध्न?
को बोल्नुभयो होला? मुना? मुना अरे सर।
छैन भन्ने।
तर
खुरुको छैन भन्न। फेरि सरले भने सर घरमा छैन भन्ला, खुरुको छैन मात्र भन्ने।
सर त घरमा हुनुहुन्न। हस्।
के लाटाले केराएर जस्तो हेरे नि?
अनि तपाईँ यहाँ हुँदा हुँदै पनि किन छैन भनेर भन्नुभएको त?
किनभने मलाई त्यो केटीसँग बोल्नु मनै थिएन, बुझिस् मूर्ख? अब इनकेस त्यो केटीको के गरी मलाई फोन आयो भने छ नि, म यहाँ छु भने पनि अब छैन भन्दा बुझिस्? फेरि कराउँदै दौडेर यहाँ बोलाउन आउलास् नि।
बुझेँ सर, बुझेँ। अबदेखि त्यो केटीको फोन आयो भने सर घरमा हुनुहुन्न।
गुड मूर्ख। त्यो मुनाले चाहिँ यार मलाई किन फोन गर्नु पर्ने होला नि? मैले चाह्यो भने त त्यसलाई फोन गरेर डाकिहाल्छु नि यार। जे हो नि यार, मेरो हात त माथि नै छ नि।
हिम्मत यो सबै तिमी भित्र नै थियो, खालि तिमीले महसुस गर्न सकेको थिएनौ। ल, तिम्रो क्लास खोल्नुमा अझै टाइम छ, तिमी के गर्न चाहन्छौ?
यो त मैले पनि सोचिरहेको थिएँ आमा, फुर्सदको समयमा मलाई पनि फरेन ल्याङ्ग्वेज सिकौँ कि जस्तो भइरहेको छ।
कुन ल्याङ्ग्वेज सिक्नु मन छ? फ्रेन्च कि जर्मन कि जापानिज?
जुनै भए पनि हुन्छ,
तर
तर म ल्याङ्ग्वेज सिक्न सक्दिनँ होला आमा।
किन?
म ल्याङ्ग्वेज क्लास जान पनि सक्दिनँ।
त्यो पनि हो। हामी
तर कैलाश, हामीले त्यो केटा र केटीको बिचमा हुने भेदभावको कुरा गर्दाखेरि नि हाम्रै समाजको अवस्था अनि फेरि हाम्रै आमा बुवाले सानैदेखि भन्दै आइरहेको हुन्छ नि, त्यो केटा हो त केटी होस्, त्यही भएर तिमीहरूको बराबरी कहिले हुन सक्दैन। त्यस्तो कुरामा चाहिँ हामीले कहिले पनि छुट्याउनु हुँदैन क्या।
त्यही त मैले अघि नैदेखि यही कुरा त गरिरहेको छु नि। अब एउटा कुरा सुन न, प्रकृतिले त पुरुष भनेर भेदभाव गर्यो गर्यो, तर हामीले किन गर्ने? चाहे त्यो केटा होस् या केटी होइन, उचित मौका अवसर पाएको खण्डमा त को भन्दा को कम हुन्छ भन न। ओइ के भयो,
तिम्रै बारेमा सोचिरहेको नि स्टुपिड, यति पनि बुझ्दैन। यो डिस्कसन भनेको त तिमीसँग बस्ने एउटा बहाना मात्र पो हो त, नत्र यो कुरा त हामीले अर्को हप्ता गरे पनि भइहाल्थ्यो नि।
के हो आज ध्यान कहाँ छ तिम्रो?
मैले त्यही भनेको कुरालाई अब सबै मान्छेलाई कसरी सजिलो शब्दमा कसरी बुझाउने भनेर सोचिरहेको नि। अनि तिमीले त्यो भन्यौ नि केटा र केटीलाई समान अवसर दिनुपर्छ, समान शिक्षा दिनुपर्छ, मलाई त्यही कुरामा चाहिँ बढी स्ट्रेस दिन मन लागिरहेछ क्या।
त्यही त सबभन्दा इम्पोर्टेन्ट कुरा नै यही हो क्या। अरू बेलामा चाहिँ छोरा छोरी भनेर भेदभाव गर्ने। अब जस्तो सुन न, छोरालाई चाहिँ बोर्डिङ स्कुलमा पढाउने रे, छोरीलाई चाहिँ पढ्दै नपढाउने। अब इनकेस कर गरिहाल्यो भने पनि अब सरकारी स्कुलहरूमा पढाइदिने, अनि पछि चाहिँ अनि छोरीले पनि अब छोरा जस्तै के गरोस् भनेर आश गरेर पनि कहीँ हुन्छ त।
बकुला जस्तो गर्दन घुमाई घुमाई के हेरेर होला, म यहाँ अगाडि बसिरह भएपछि टुक्क मलाई हेरे भइहाल्थ्यो नि। स्टुपिड।
अङ्किता, यो टपिकमा त हामीले अर्को हप्ता मात्रै डिस्कस गर्छौँ भने होइन र?
तर हेर न, मलाई यो कुरामा यस्तो खुल्दुली भइरहेको थियो, मैले अर्को हप्तासम्म कुर्नै सकिनँ क्या।
ठिकै छ नि त, आज गरेको डिस्कसनले हामीलाई हेल्प त पक्कै हुन्छ। बरु अझ डिटेलमा चाहिँ अर्को हप्तातिर कुरा गरौँ न ल। बरु अहिले म चाहिँ जान्छु, पछि भेट्छु नि तिमीलाई ल।
Hi there, Kailash buddy.
Oh hi,
Hi. Hi there, Ankita.
Hi,
ल जान्छु ल।
Shame on you Kailash. त्यही पनि यस्तो केटीमा के देखायो होला है कैलाश बड्डी, कोही नभएको पाखे।
हेलो,
हाई मुना, के छ? धेरै दिन भयो नि नभेटेको, के हो मलाई बिर्स्यो कि क्या हो?
ए नवाङ, छ्या कस्तो कुरा गरे तिमीले नि, अरू कोही नपाएर मैले तिमीलाई बिर्सिन्छु होला त?
त्यसो भए किन फोन नगरेको त एकताल पनि?
गरिन। मैले तिम्रो घरमा यति फोन गरेँ यति फोन गरेँ, बरु तिमी कहाँ थियौ नि?
म अलि बिजी नै थिएँ, त्यही भएर मलाई तिमीले फोनमा नभेटे होला। अनि भेट्ने होइन त, तिमीलाई क्या मिस गरिरहेको छु मैले।
अनि त्यस्तो मान्छेले पहिले फोन किन नगरेको त?
फोन गर्न त तिमीलाई मन नलागे होइन के, कहिले के काम कहिले के काम के। अहिले पनि एकछिन फुर्सद भएको बेला तिमीलाई फोन गर्न आइहाल्यो क्या कुदेर।
ए
अनि के हो त, भेट्ने होइन त?
भेट्ने
अहिले नै आउनु हो।
अहिले? अहिले त
तिमीले चाहियो भने त मिलिहाल्छ नि। मिलाउन अहिले नै, तिम्रो घरदेखि म 4-5 मिनट पर त छु नि।
हो।
हो त, यहीँ बाहिरको पसलबाट फोन गरिरहेको छु मैले।
म
अँ होइन, तिमी यहाँ खुरुक्क भेटाऊ, त्यसपछि हामी कतै जाउँला नि।
कता?
त्यहाँ हाम्रो फेभरेट प्लेस छ नि, त्यहीँ जाउँला नि। तिमीले धन्नै मान्नु पर्दैन नि, बेलुका बरु फर्किँदाखेरि अलि छिटै फर्किउँला नि।
हुन्छ ल, 5 मिनटमा आइहालेँ है त म।
यसलाई भनेको साँचेर राख्नुपर्छ क्या एउटा निश्चित समयको लागि। मेरो लागि लभ भनेको त एकअर्काको फिलिङ्सको रेस्पेक्ट गर्नु हो र यस्तै अहिले सम्बन्ध राख्नु त मेरो सिद्धान्तमा पर्दैन नि। यसको लागि त म कुर्न सक्छु र मेरो विचारमा तिमीले पनि कुर्नुपर्छ।
थाहा छ कैलाश,
जाउँ अब, तिम्रो ढिलो होला फेरि।
नवल, मेरो तिमीसँग केही कुरा गर्नु थियो।
कुरा गर्नु थियो? के कुरा गर्नु थियो?
हामी जहिले पनि यसरी भेट्छौँ अनि घर फर्किहाल्छौँ।
त्यसो भए तिमीलाई के गर्नु पर्यो त मैले?
हामीले अरू केटाकेटीहरू जस्तो बसेर एकछिन कुरा पनि गर्दैनौँ। फेरि हिजो आज तिम्रो व्यवहार पनि कस्तो कस्तो लाग्छ। फेरि तिमीले त यस्तोको लागि मात्रै मलाई मन पराएको जस्तो लाग्छ।
त्यो त हो नि, मतलब अब तिमी मलाई मनपर्छ है, यस्तो कुराहरू भनेर नेचुरली मन लागिहाल्छ नि। के हो आज चाहिँ तिमीलाई घर जानु ढिलो भएको छैन?
खै मलाई त केही पनि भन्नै आउँदैन। फेरि तिमीले पहिला पहिला जस्तो वास्ता पनि गर्दैनौ। यस्तो कुरा घरमा थाहा पायो भने के मात्रै गर्लान् मलाई।
किन डराएको तिमी? त्यो तिम्रो आफ्नो घर होइन र? के अरू कसैसँग बसे जस्तो गरिरहेछ तिमी त? ए जाउँ अब, मलाई अर्को ठाउँमा पनि जानु छ कि, ढिलो भइसक्यो।
यही भनेको के मैले, तिमी मसँग बसेर एकछिन पनि कुरा गर्नै चाहन्नौ।
ए मुना, मलाई यस्तो लामो खालको कुरा गरेको मन पर्दैन कि, झ्याउ लाग्छ। म यस्तो खालको मान्छे पनि होइन कि।
तर पहिला पहिला तिमी यस्तो थिएनौ नि।
त्यो भने त्यतिखेरकै कुरा थियो नि, त्यो बेला मैले तिमीसँग राम्रोसँग कुरा नगरे भए हामीले एक अर्कालाई कसरी चिन्थ्यो नि?
किन त्यसो भए तिमी मसँग कुरा गर्न ट्राई गर्दैनौ त? कि तिमीले खोजेको कुरा पाइसक्यौ मबाट?
हेर मुना, मलाई यस्तो किचिच गरेर मन पर्दैन, मेरो स्टाइलै यस्तो हो। यदि मेरो स्टाइलहरू तिमीलाई मन पर्दैन भने नभेट्दा पनि हुन्छ।
ल नरिसाउ न, I'm sorry.
र एउटा कुरा मैले भन्नै बिर्सेँ तिमीलाई, भोलि पर्सि म प्रेग्नेन्ट भयो भनेर चाहिँ मलाई भन्न नआऊ। यो कुरा चाहिँ तिमी आफै ख्याल राख। अहिले नै मैले तिमीलाई भनिदिएको छु।
जे हुनु थियो भइसक्यो। अब म प्र्याक्टिकल हुनुपर्छ। बितेको कुरालाई मैले एक्सेप्ट गर्न सिक्नुपर्छ र लाइफमा अगाडि बढ्नुपर्छ। यसरी सधैँ डिप्रेस भएर बस्नु हुँदैन। म त्यस्तो गर्न अफोर्ड पनि त गर्न सक्दिनँ। मैले त आफूलाई सम्हालेर म मेरो भाइको सहारा पनि बन्नु छ।
कहाँ होला त्यो?
उता रहेछ त।
भगवान्ले पनि किन ड्याडीलाई यसरी हामीबाट छुट्याउनु भएको होला? अब के गर्ने मैले? हामीसँग त त्यति पैसा पनि छैन जम्मा गरेको। मैले नै मम्मीलाई हेल्प गर्नुपर्छ। केही गरेर इन्कम सोर्स खोज्नै पर्छ मैले। अरू केही नभए पनि मेरो आफ्नो पढाइको लागि मात्र भए पनि त म के गर्न सक्छु? तर के नै गर्न सक्छु र म? यस्तो अवस्थामा मलाई कसले राम्रो जब दिला र?
हाई शबनम,
तिमीहरूले कसरी थाहा पायो म यहाँ छ भनेर?
हामी तेरो घर गएको थियौँ कि, अनि आन्टीले त यहाँ छस् भन्नुभयो, त्यही भएर यहाँको। अनि कस्तो तँलाई अहिले?
ठिकै छ,
कलेज कहिले आउँछस् नि?
चाँडै आउँछु। अब घरको काम एक दुई दिनमा सकिहाल्छ, अनि आउँछु नि।
तिमीले आफैलाई बिजी राख्नुपर्छ क्या, त्यसो गरेमा तिमीलाई आफै राम्रो हुन्छ नि।
कमाउँ शबनम, प्लिज एकताल हामीलाई पहिलाको जस्तै शबनम भएर देखा त, एकताल हाँस्न।
I'm sorry.
किन सरी भन्नु पऱ्यो र? हामी बुझ्छौँ नि तिम्रो दुःख।
थाहा छ, अघि तिमीहरू आउन अगाडि भर्खर मैले एउटा कुरा सोचिरहेको थिएँ।
के कुरा?
मैले मेरो पढाइ सपोर्ट गर्नको लागि चाहिँ अब कुनै काम खोज्नु पर्यो भनेर। के काम भन्ने त सोचेको छैन, जे भए पनि गर्छु।
अँ, त्यो त राम्रो कुरा हो नि। म नि यसो कतै बुझौँला नि, कतै काम बनिहाल्ला कि।
अँ, तैँले गर्न सकिहाल्छस् नि। म अरू मान्छेसँग पनि कुरा गरौँला नि, केही काम भेट्टाइहालिन्छ कि के थाहा।
तर यार खै मैले गर्न सक्छु कि सक्दिनँ।
कम भने यार, तिमी सकिहाल्छौ नि, ट्राई गऱ्यो भने त जे पनि सक्छौ कि तिमीले।
त्यही त, जाउँ अब कोही बसेर केही खाउँ, कस्तो भोक लागिसक्यो मलाई त।
ल जाउँ।
न।
Bonjour, Carol. Comment allez-vous?
Je vais bien, merci. Et vous?
Je vais bien, merci. Please sit down.
Oh, this must be Sagarika, your daughter.
Sagarika, तिमीलाई एउटा सरप्राइज छ। हेर त, मिट क्यारोल, तिम्रो फ्रेन्च टिचर।
वाउ, साँच्ची हो आमा? म धेरै खुसी भएँ। हेलो।
सागरिका, तिमी कस्तो लकी रहेछौ। अस्ति भर्खरै मात्र तिमीले फ्रेन्च सिक्छु भने होइन? हेर त, what a coincidence. हिजो म हिँडिरहेको थिएँ, ठ्याक्क क्यारोललाई भेट भयो। साँच्चै तिमी त धेरै लकी रहेछौ छोरी।
Whatever it is, I'm so glad to see you after so long time, and I'm looking forward to teaching your daughter.
Thank you so much, Carol. छोरी, यो खुसियालीमा नि उहाँलाई घरमा लगेर तिमीले मनपर्ने चक्लेट छ नि, त्यो खुवाउने हो।
आमाले बनाउनु भएको जस्तो मिठाई त कसैले पनि बनाउन सक्दैन। Would you like to try some sweets?
Okay, Carol, how about going home and having some chocolates? I'm sure you'll like it.
I'm sure. We can also have coffee, have some very good coffee from France.
Great! Coffee and chocolates? A great combination. So let's go.
यसो गर, तिमी मलाई कल गर है त।
ल ल,
जाउँ नानी जाउँ, खै बाई आन्टीलाई।
Bye bye.
ल है त, फेरि फोन गर मलाई फेरि, यस भन्नुपर्छ फेरि है त, बाई।
ल ल, फोन गर्छु गर्छु।
हाई फ्रेन्ड्स, तपाईँहरूको यति धेरै लेटर्स र यति धेरै इमेलहरूको लागि धेरै धेरै धन्यवाद। दिपङ्कर, हेर त लेटरहरूको विनर को हुनुहुन्छ आज?
लेटरको विनर चाहिँ आजको विनर हुनुहुन्छ श्री सुभाष गटेउलाज्यू, नेपाल दर्शन उच्च मावि, कक्षा 12, उर्लाबारी 4 मोरङ। बधाई छ तपाईँलाई।
र आजको इमेलतर्फको विनर म हेर्छु है त। र आजको इमेलतर्फको विनर हुनुहुन्छ
श्री दिपेन्द्र श्रेष्ठ, मध्यपुर 07, हुलाक रोड, भक्तपुर बजार।
बधाई छ यहाँहरू दुईजनालाई। र काठमान्डु बाहिरका दर्शकहरू, तपाईँहरूलाई हामी तपाईँहरूको पुरस्कार तपाईँहरूले नै लेखी पठाउनु भएको ठेगानामा पोस्ट गरेर पठाउनेछौँ। त्यसको लागि थोरै टाइम त लाग्ला, तर तपाईँहरू धैर्य गर्नुहोस्, तपाईँहरूको पुरस्कार अवश्य पनि तपाईँहरू कहाँ पुग्नेछ।
र काठमाडौँभित्रका मित्रहरू चाहिँ तपाईँहरू आफ्नो पुरस्कार पुल्चोक स्थित हाम्रो युनिसेफको लाइफ स्किल प्रोजेक्ट बिल्डिङमा सफा राख्नुहोला।
आँखाभरि सपना के गर्ने पाखुरीमा जोस छ, नाम कमाई गर्व गर्ने केही काम गर्नु गर त्यही सधैँ तिमी गर्ने जे मनमा छ, अर्को पछि लाग्न छोड, विश्वास तिमी भित्रै छ।
Kathmandu,
गरे आफैमाथि विश्वास चाहनाले छुनेछ आकाश। जिन्दगी यो हाम्रो एक दिन हाम्रै इसारामा चल्छ। हुन्न भन्ने सोच्यो भने तिमी कहिले सक्दैनौ, आँट मात्र गर्यो भने तिमी कहिले रोकिन्नौ।
Kathmandu,